यो हेलमेटको पैसा तपाईँहरूले तिर्नु भएको हो, बट don't worry, मैले तपाईँको पैसा चोरेको चाहिँ होइन। अनि भिडियो एन्डसम्म हेर्नु होला, तपाईँहरूको लागि पनि के स्पेसल कुरा आउँदैछ। यो अनबक्सिङ गर्नुभन्दा पहिला मेरो पुरानो साथीलाई चाहिँ बिर्सिनु भएन है। This is Axor Apex. अनि लास्ट 2 इयरदेखि मैले यसलाई युज गरिरहेको थिएँ। मेरो कन्टेन्ट क्रिएसन जर्नीमा यसले अति धेरै साथ दिएको छ, बट फाइनली अब I think this is time to retire this helmet. So let's unbox this helmet. अनि यसको फिचर्स, यसको प्राइस अनि यो हेलमेट मैले कसरी पाएको थिएँ, त्यसको स्टोरी पनि तपाईँलाई सुनाउँदै गर्छु है त। म चाहिँ एक्चुली मोटो वर्ल्ड नेपालमा एउटा अर्कै हेलमेट किन्छु भनेर गएको थिएँ, बट त्यहाँ चाहिँ ठ्याक्कै इन्ट्रेन्समा यो हेलमेटमा आँखा परिहाल्यो होइन। अनि ट्रस्ट मी, यो चाहिँ फोटोजहरूमा, भिडियोजमा देखेँ भन्दा अति नै प्रिमियम फिल हुँदो रहेछ क्या रियलमा। अनि समथिङ अमेजिङ ह्यापन्ड, मोटो वर्ल्डको ओनर दाइले पनि मेरो भिडियोजहरू देखिराख्नु भएको रहेछ। अनि उहाँ आफै पनि एउटा मोटरसाइकल इन्थुजियास्ट र प्रोफेसनल रेसर हुनुहुँदो रहेछ। त्यसपछि उहाँसँग मजाले कन्भर्सेसन भयो, एक डेढ घन्टा नै कुराकानी गऱ्यौँ। नेपालको riding culture, riding awareness, safety, riding गियर्सहरूको बारेमा कुराकानी भयो। And finally he decided to support our journey. So this is the token of appreciation from him and Moto World Nepal. यो चाहिँ हो केबकको इभो 2 भन्ने हेलमेट। एन्ड यसको फिचर्सको बारेमा कुरा गरौँ है त। यो हेलमेट चाहिँ प्योरली मेड इन इटली हो। एन्ड you can C, यो चाहिँ ECE 22.06 approve छ। यसमा डिफ्रेन्ट फिचर्सहरू छ, पिनलक 70 आउँछ यसमा। एन्ड यसको सबैभन्दा युनिक फिचर्स चाहिँ यसमा NFC भन्ने फिचर छ। तपाईँले चाहिँ सिम्पली एउटा फोन ट्याप गर्नुभयो भने यसमा राइडरको सबै इन्फर्मेसन्सहरू आउँछ, उसको कन्ट्याक्ट नम्बर्सहरू, ब्लड ग्रुपदेखि लिएर इमर्जेन्सी कन्ट्याक्ट डिटेल्स सबै फोनमा ट्याक्कै आउँछ। यो हेलमेटको सेल चाहिँ फाइबर ग्लास कम्पोजिटले बनेको छ, जसले गर्दाखेरि यसलाई लाइट वेट पनि बनाउँछ, एकदमै स्ट्रङ पनि बनाउँछ। अनि यसमा चाहिँ पिनलक 70 भएकोले गर्दाखेरि रोडको वाइड भिजन पनि तपाईँले पाउनुहुन्छ। डिजाइन्सहरूदेखि लिएर एकदमै एरोडाइनामिक छ। यसको डिटेल रिभ्यू चाहिँ म छिट्टै ल्याउँछु। तपाईँले चाहिँ एउटा नयाँ हेलमेट कसरी चुज गर्ने, यो हेलमेट कसको लागि पर्फेक्ट हुन्छ, त्यो चाहिँ मजाले टेस्ट गरेर चाहिँ म डिटेल रिभ्यू चाहिँ ल्याउँछु है त। र त्यो सँगसँगै मोटो वर्ल्डबाट आउने डिफ्रेन्ट राइडिङ गियर्सहरूलाई चाहिँ म पर्सनली टेस्ट गरेर तपाईँहरूको लागि जेन्युन रिभ्युजहरू ल्याउने छु। एन्ड लास्टली जे चिजको लागि तपाईँहरू एन्डसम्म बस्नु भएको थियो, त्यसलाई पनि एड्रेस गरिहालौँ। छिटै नै मोटो वर्ल्ड नेपाल र मैले मिलेर केही गिभअवेजहरू प्लान गरिरहेको छौँ। So stay tuned for that and follow for more.